सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नब्ज नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ त्यो तत्त्व जीवन हो।
राष्ट्र सेवा अनि मानव सेवाप्रति समर्पित
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। विशेष गरी समयको एउटा सीमा पनि छ र छैन पनि। यद्यपि हामीले यो ग्रह पृथ्वी नामक ग्रहमा रहनेहरूले समयलाई आफ्नो आफ्नो इकाइमा विभक्त गरेका छौँ। समयको सबभन्दा सानो पहलु सेकेन्डका रूपमा, अझ त्यो इलेक्ट्रोनिक डिभाइस र डिजिटल डिभाइसले त त्यो सेकेन्डलाई पनि मिनी सेकेन्ड गराउन सक्छ, तर हामीले सामान्यतया सेकेन्ड, सेकेन्ड पछाडि 60 सेकेन्डको 1 मिनट, 60 मिनटको 1 घन्टा, 24 घन्टाको 1 दिन, त्यस्तै 7 दिनको 1 साता, 30, 31, 32 दिनको 1 महिना र त्यसै गरी 365 दिनको 1 वर्ष। र यो चक्रसँग पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने चक्रसँग पनि यसको प्रत्यक्ष रूपमा सम्बन्ध रहेको छ। र त्यसै गरी हरेक ग्रह, उपग्रह अथवा आकाशीय पिण्डहरूले तिनीहरूको गुरुत्वाकर्षण शक्ति रहेका ती पिण्डहरूलाई पनि निश्चित अवधिमा परिक्रमा गर्छन्। तर सन्दर्भ हामी यो पृथ्वीमा रहेकाले पृथ्वीमा भएको जीवको र हामीले मान्ने गरेको त्यो एउटा चक्र जब पृथ्वीले सूर्यलाई परिक्रमा गर्छ त्यसलाई एक वर्ष भन्छौँ र त्यो एक वर्षमा हामी जन्मिएको सन्दर्भमा जन्मोत्सव पनि पर्छ। दिवंगत भयो भने त्यो पितृ तर्पणका लागि श्राद्ध गर्ने, अनुष्ठान गर्ने सन्दर्भ पनि हुनसक्छ। जन्मोत्सवको सन्दर्भ के हो, त्यो उत्सवलाई कसरी मनाउने, उत्सवका सन्दर्भमा केक काटिने, दीप प्रज्वलन गर्ने, त्यस पछाडि फेरि निभाउने, यी संस्कार हुन् कि संस्कृति हुन् कि कहाँबाट आयो, के हो, यसको विहङ्गम विषयमा हामी संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ रमेश नेपाल। गुरु स्वागत छ।
धन्यवाद।
जन्मिनु भनेको के हो भन्दा त्यो मर्नका लागि हो भनेर भन्छन् दार्शनिक तहमा के, किनभने जन्मिएर जब उमेर बढ्दै जान्छ त्यो मृत्युसँगको सम्मुखता हो। कोही 100 वर्ष बाँच्ला, कोही 50, कोही 5, जति वर्ष बाँचे पनि। र हरेक वर्ष आउने घटनाक्रमलाई त्यो जन्मको तिथि मान्छ भने तिथिलाई, गते मान्छ भने गतिलाई, तारिक मान्छ भने तारिकलाई जन्मोत्सव भनेर भन्छ। त्यो उत्सव नै हो।
जन्मको उत्सव हुन सक्छ। अब जन्मोत्सव हुन्छ कि हुँदैन त्यो हाम्रो विगतले देखाउँछ। जन्मनु अनि त्यसपछि मर्नु मात्रै होइन, जन्मनु त्यसपछि मृत्युलाई पर्खिनु जीवन होइन। जीवन त त्यो बिचको अवधि भोग्नु जीवन हो। जीवनमा जीवन भनेकै त्यो जीवन्तता हो। मेरो जीवन जीवन्त रह्यो या मृत्यु कुरेर बस्यो, फर्केर हेर्नुपर्छ। मेरो अहिले भनौँ न, हामी जुन वार्षिक रूपमा जन्मोत्सव मनाउँछौँ, यो वर्ष म यति वर्षको भएँ, अर्को वर्ष यति वर्षको भएँ, वर्ष पुगेको दिनलाई, एक वर्ष पुगेको दिनलाई जन्मोत्सवको रूपमा लिन्छौँ। त्यो विगतलाई फर्केर हेर्नुपर्छ पहिला। मेरो विगत वार्षिक उत्सव मनाउन लायक भयो या भएन, मैले आफ्नो जीवन उत्सवमय बनाएँ कि बनाइनँ, उत्सव गर्न योग्य बनाएँ कि बनाइनँ। मेरो विगतको वर्ष दुःख, कष्ट, पीडा, तनाव, विभिन्न प्रकारका विकृतिहरूमै बित्यो। मैले आफ्नो जीवनलाई रसपूर्ण बनाउन सकिनँ भने के को उत्सव र? यहाँ उत्सव रहन्न।
हुन त उत्सवको उपक्रम भनेको एउटा व्यक्तिको जीवनमा मात्रै होइन, त्यस्तै राष्ट्रका जीवनमा पनि राष्ट्रले, हामी कहाँ राष्ट्रिय क्यालेन्डर वैशाख 1लाई मानिन्छ, त्यसलाई वार्षिक उत्सव र नयाँ वर्ष भनेर बिदाई दिइन्छ। ग्रेगोरियन पात्रो मान्नेहरूले विश्वभरिमा जनवरी 1लाई मान्छन्, त्यो पनि एउटा पानी ढलो जस्तो हो। आफ्नो आफ्नो क्यालेन्डर आफ्नो आफ्नो सन्दर्भ हुन्छ। माघ 1लाई माघी मान्ने, त्यसै गरी तपाईँको नेपाल सम्बत मान्नेहरूले भाइटिकाको अघिल्लो दिन मान्ने, म पूजाको दिन मान्ने, आफ्नो आफ्नो कट अफ इयर छ नि। यो प्रचलन त जेको पनि रहेछ, त्यसैले त यो उत्सव हो। कृष्ण जन्माष्टमी मनायौँ, शिवरात्रिमा शिवको जन्म भन्दा पनि त्यो त विवाहको सन्दर्भ जे होस्, त्यो उत्सव मनाउने परम्परा छ, त्यो उत्सव त हो रहेछ।
उत्सव त निश्चित रूपमा उत्सव हो नि। अब हामीले एक वर्षको लागि के गर्ने, सबभन्दा पहिला हामीले विचार गर्नुपर्ने कुरा के हो भने यो साल के गर्छु भन्ने मेरो सङ्कल्प छ। किनभने जीवन त कर्मको लागि बनेको हो नि। कर्मयोगी, कर्मयोग नै जीवनको मूल उद्देश्य हो। किनभने मानिसको योनि नै कर्मयोनि भनेर भनिन्छ। यो कर्म गर्नको लागि जन्मिया हो, हामी काम नगरी बस्न सक्दैनौँ। तर काम नगरी जब बस्न सक्दैनौँ भनेपछि यो वर्षको लागि त काम छुट्याउनु पर्यो। यो वर्षभरि मैले जे काम गर्छु भनेर सङ्कल्प गरेका थिएँ त्यो पुरा गरेँ र अब अर्को नयाँ सङ्कल्प गर्ने बेला भयो। त्यसमा आफू सफल भएको, आफूले आफ्नो सङ्कल्प पुरा गरेकोमा पनि उत्सव मनाउने र नयाँ सङ्कल्प मेरो यो छ है, यो पनि उत्सवमय वातावरणमा अब सुरु गर्ने, नयाँ सङ्कल्प पनि सुरु गर्ने, यसको लागि यो वार्षिक उत्सव मनाइया हो। वार्षिक उत्सव त्यसै मनाइया होइन, वर्षभरि गरिएको काम जुन सफलता दियो, त्यसले सन्तुष्टि दियो, तृप्ति दियो, त्यो सन्तुष्टिको उत्सव, म सफल भएको उपलक्ष्यमा उत्सव, यसरी यो वार्षिक उत्सव मनाउने चलन रहेको हो। जसरी तपाईँ जुन संस्थामा हुनुहुन्छ त्यो संस्थाले वर्षभरि केही उपलब्धि गरेन, कुनै कामै गरेका छैन, त्यो कुनै आफूले उल्लेख
देखाउन लायक उपलब्धिमूलक केही गरेन भने
उपलब्धिमूलक केही गर्दै गरेन, अथवा जे जति पनि गर्यो नराम्रो मात्रै गर्यो, त्यसले अब पुरै संस्थालाई धराशायी बनाउने प्रकारको काम मात्रै गरेको छ, संस्थालाई उठाउने काम गरेन भने अब वर्षमा हामी त्यो उत्सव मनाउन सक्दैनौँ, उत्सवको वातावरण बन्दैन। केही उपलब्धि पाएपछि मात्रै वार्षिक उत्सव सार्थक रहन्छ र वार्षिक उत्सवमा आफूले वर्षभरि गरेका कामहरू हामी देखाउँछौँ, भन्छौँ सबैलाई, त्यसको वार्षिक उपलब्धि चाहिँ देखाउँछौँ। उपलब्धि देखाएनौँ भने वार्षिक उत्सव बन्दैन। वार्षिक उत्सवमा यदि उपलब्धि देखाउन सकिएन भनेदेखि वार्षिक उत्सव मनाउनुको कुनै सार्थकता रहँदैन। त्यसै गरी हाम्रो जीवनमा पनि वार्षिक उत्सव मनाउनको लागि वर्षभरि हामीले के उपलब्धि गऱ्यौँ त, उल्लेख्य काम के गर्यौँ, यसको लेखाजोखा हुनुपर्छ।
बडो महत्त्वपूर्ण कुरा गर्नुभयो। जस्तो आर्थिक वर्ष मानिन्छ साउन 1 देखि र वर्ष समीक्षा गर्ने सबै मन्त्रालयले, विभागले, निकायले चलन हुन्छ, कर्मकाण्ड होस् जे होस्, तर वार्षिक प्रवृत्ति विवरणको सन्दर्भ हुन्छ। सञ्चार माध्यमहरूले पनि फल्नु वर्षलाई फर्केर हेर्दा भनेर त्यो वर्षभरि देशले के पायो के पाएन, ठुला दुर्घटना के भयो, अथवा जुनसुकै प्रकारमा राजनैतिक, आर्थिक, सामाजिक घटनाक्रममा के भयो, विश्वको लागि के भयो भनेर भन्ने चलन हुन्छ। एउटा सानो सबभन्दा आधारभूत इकाइ त मान्छे हो नि, मान्छेका लागि के भयो त, उसले उसका लागि त्यो वर्ष के गर्यो, त्यतापट्टि त हेर्दैनौँ नि त धेरै।
त्यही हेर्नुपर्छ। त्यो हेरेनौँ भनेदेखि चाहिँ यो हाम्रो जन्मोत्सव खासै महत्त्वपूर्ण रहन्न। जन्मोत्सव त मनायौँ, यो वर्षभरि हामीले के गऱ्यौँ त्यो हामीले देखाउन लायक, भन्न लायक केही छैन भने उत्सव मनाएर के भन्ने, म यति वर्ष पुगेँ मात्रै भन्ने,
अझ यति वर्ष पुगे भन्न पनि लाज मान्छ मान्छेले, त्यो पनि भन्दैन, खालि यो फल्नु। तपाईँले फेसबुकमा अरू अरूतिर पनि लेख्या देख्नुहुन्छ नि, निश्चित तारिक अथवा गते मात्रै लेख्छ, साल पनि लेख्दैन जन्म, त्यो पनि लाज छ उसलाई।
त्यो पनि उसलाई अप्ठ्यारो लाग्छ। किन लाग्छ भने नि, लाज किन लाग्छ भने केही उपलब्धि गरिएन नि त, नगरेपछि त लाज लाग्नु स्वाभाविक कुरा हो। मैले यो यो वर्षमा यो यो उपलब्धि गरेँ भनेर प्रत्येक वर्ष देखाउन लायक उपलब्धि भइदिएको भए उसले वर्ष लुकाउँदैन। किनभने कसरी लुकाउने, त्यत्रो ठुलो उपलब्धि गरेको छ, लुकाउन मिल्यो र मिलेन नि। तर केही गरेको छैन नि त, केही कामै गरेको छैन, देखाउन योग्य केही छैन, अनि लुकाउनु पऱ्यो कि परेन? त्यही भएर लुकाउँछ।
यो उमेर नभन्ने भनेको आफू तन्देरी देखिन, तरुनी देखिने आकाङ्क्षा पनि होला, कहिले म बुढो हुन्न भन्ने पनि होला, अथवा सामाजिक मनोविज्ञानले पनि यसलाई काम गर्छ धेरै सन्दर्भहरूले।
हेर्नुहोस्, अझै त्यो गहिरो मनोविज्ञानमा जानुहुन्छ भने चाहिँ देखाउन लायक केही नभएरै लुकाएको हो। लुकाउनुको अर्थ यति नै हो, जवान देखिन मात्रै लुकाएको होइन। जुन व्यक्तिले प्रत्येक वर्ष नयाँ काम गरेको छ, हरेक वर्षको उसँग यो काम गरेँ भनेर उपलब्धिको फेरिस्तै उसले बनाएर बसेको छ।
फेरिस्तै छ,
त्यो व्यक्तिले त वर्ष लुकाउन पनि मिल्दैन र लुकाउँदा पनि लुकाउँदैन। जोसँग केही छैन, देखाउन योग्य केही छैन, जीवन त्यत्तिकै खेर गएको छ, उसले चाहिँ लुकाउँछ। किनभने उसले के भन्छ भने ठिक छ, यति वर्ष खेर गयो, त्यो खेर गएको वर्ष देखाउँदैन, अब केही गर्छु होला नि त, अझै मेरो उमेर छ है, म अरू केही गर्न सक्छु, गर्ने मसँग बाँकी छन् दिनहरू, यही देखाउनको लागि आफू सानो बन्न खोज्छ, सानो उमेरको बन्न खोज्छ, ढाँटेर बस्छ उमेरलाई, त्यति नै हो।
जसरी यो विषयको तपाईँले दुईटा पाटो भन्नुभयो, त्यसै गरी जब सानो उमेर हुन्छ नि, सानो उमेरमा आफ्नो जन्मदिनप्रति यति धेरै मोह र लगाव हुन्छ, हामीले सम्झिँदा पनि, र आजका बालबालिकामा त झन् बढी, बाबा मम्मी मेरो ह्याप्पी बर्थडे कहिले हो भनेर त्यो उसको त्यो बर्थडे अर्काको कसको केक काट्या देख्छ, कसको तपाईँको क्यान्डल बाल्या देख्छ, कसैले उपहार ल्याएर देख्छ, त्यसको मोहमा का कारणले मात्रै त होइन होला नि त्यत्रो बढी अनुराग भएको कि के?
यो त एउटा उत्सव हुन्छ नि त। अब बच्चालाई त्यो दिन सबैले मान्छन्, उपहारहरू ल्याइदिन्छन्, मिठो खानेकुराहरू दिन्छन्, अनि त्यो रमाइलो माहौल भन्छ। त्यो रमाइलो वातावरण उसलाई याद हुन्छ। कसको कसको कारणले रमाइलो भयो, मेरो आफ्नो कारणले रमाइलो भयो अथवा मेरो जन्मदिनको कारणले रमाइलो भयो। ह्याप्पी बर्थडे भन्छन् सबैले, सबैले चाहिँ शुभकामना दिन्छन्। यसबाट चाहिँ आफू आफ्नो भित्र वा एउटा भित्र रहेको खुसी प्रकट भएको अनुभव हुन्छ। मानिस गदगद हुन्छ भित्रबाट, सबैले सम्मान गर्दा कसलाई खुसी लाग्दैन र? त्यो सम्मान, सबैले गरेको सम्मानको प्रभाव हृदयमा हुन्छ, मस्त हुन्छ। अनि उसलाई के लाग्छ भने त्यो खुसी वर्षभरि बिर्सँदैन, अनि अर्को वर्ष पनि त्यस्तै आओस् प्रतीक्षा गरेर बस्छ र आफ्नो जन्मदिनमा ऊ पहिल्यैदेखि जन्मदिन आउँदैछ भनेर खुसी भएर बसेको हुन्छ। र यो जन्मदिन भव्य रूपमा मनाउनुपर्छ, यो खुसी दिने उत्सव हो। त्यसकारण यो गर्नु पर्दैन भन्ने होइन, गर्नै पर्छ। तर यसमा अझ हामीले आफ्नो उपलब्धिलाई पनि जोड्यौँ, बच्चालाई पनि हामीले सिकायौँ, बाबु तिम्रो वर्षदिनमा ठिक छ, हामी तिम्रो जन्मोत्सव त मनाउँछौँ, तर तिमीले यो वर्षभरि के के गर्यौ, के के राम्रो कुरा गर्यौ, त्यो चाहिँ तिमीले विवरण दिनुपर्छ है। जन्मोत्सवको दिन चाहिँ सबैको अगाडि हामी उत्सव गर्छौँ, सबै मानिसलाई बोलाउँछौँ, त्यहाँ चाहिँ वर्षभरि तिमीले गरेका उपलब्धिहरू के के हुन्, राम्रा कुराहरू के के गर्यौ, कस्तो कस्तो कुरा सिक्यौ तिमीले, अनि आफूले ती सिके अनुसारको के के कामहरू गर्यौ, राम्रो के गर्यौ अथवा नराम्रो गर्यौ भने त्यो पनि के गर्यौ, किनभने नराम्रोबाट पनि सिकिन्छ। नराम्रो कुरा गरियो त्यसकारण यो कुरा चाहिँ मैले सिकेँ है, अब गर्दिनँ, त्यस्तो कुराहरू पनि केही छन् भने गर। एक वर्षको विवरण तिमीले पेस गर्नुपर्छ, सबैको अगाडि देखाउनुपर्छ, तिमी बनाऊ यो भनेर एउटा वार्षिक उसको प्रगति विवरण हामीले बच्चादेखि नै सबैको अगाडि उसले विवरण दिने र सबैले यसलाई भव्य रूपमा यो उत्सवलाई मनाउने र उसको उमङ्गलाई अरू बढाउने परिपाटी हामीले बसायौँ भने यसले यो बच्चादेखि नै एउटा खुसी भनौँ न, आन्तरिक
सङ्कल्पवान पनि बनाउँछ, किनभने यो वर्ष केही न केही म नयाँ गर्छु भन्ने ठान्छ नि,
सङ्कल्पवान पनि बनाउँछ र उसलाई आन्तरिक खुसी प्रकट हुने अवसर मिल्छ र यो खुसीले वर्षभरिको लागि काम गर्छ। र अर्को कुरा के भने त्यसमा चाहिँ यो वर्ष त यति यति गर्यौ, अब अर्को वर्षको लागि तिम्रो योजना के छ, अर्को वर्ष तिमी के के गर्ने तिम्रो इच्छा छ, अहिले त तिमीले यो यो काम गरेछौ, धेरै राम्रो भयो, अर्को वर्षको योजना पनि तिमी पेस गर, सबैको अगाडि भन। त्यसपछि तिम्रो योजना अनुसार अर्को वर्ष उपलब्धि हुन सक्यो या सकेन फेरि त्यही बेलामा समीक्षा गरौँला। यसरी हामीले बच्चादेखि नै एउटा संस्कार बनाउन सक्यौँ भने चाहिँ यो जन्मदिन अत्यन्तै सार्थक हुन्छ, प्रगतिमूलक हुन्छ र यो विकासमुखी हुन्छ।
यो संवादलाई हामी अझै जारी राखौँ। आज हामी जन्मदिन, जन्मोत्सव, जन्मको सन्दर्भ, त्यसलाई हामीले जसरी एउटा समाजको, राष्ट्रको, विश्वको एउटा संस्थाको प्रगतिको पछिल्लो समीक्षाको एउटा सन्दर्भ बन्न सकोस् भने जस्तो त्यो उत्सव मात्रै नभएर उत्सवसँग आफूलाई पछिल्लो एक वर्ष रिभ्यू गर्ने, पुनरावलोकन गर्ने सन्दर्भ पनि कसरी बन्न सकोस् भन्ने सन्दर्भमा संवाद गरिरहेका छौँ। यो क्रममा चाहिँ जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। जन्मदिन, जन्मोत्सव मनाउने परम्पराका बहुआयामिक पक्षका विषयमा हामी अहिले विवरणात्मक रूपमा त्यसमा प्रवेश गर्दैछौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
तर बालबालिकाहरूका लागि हाम्रो हुर्काइको एउटा समस्या के छ भने अधिकांश उनीहरूको उपलब्धि भनेको हामी शैक्षिक, त्यो पनि औपचारिक शैक्षिक पाठ्यक्रममा आधारितलाई मात्रै उपलब्धि भन्ने ठान्छौँ। त्यो पनि ग्रेडिङ सिस्टम, तिमी अघिल्लो वर्ष सामान्य अङ्क ल्याएर पास भएका थियौ भने त्यस पछाडि अर्को श्रेणीमा पाँचौँ भयो भने चौथो, चौथो भयो भने पाँचौँ भने जस्तो, थर्ड भयो भने तिमी सेकेन्ड, सेकेन्ड भयो भने फर्स्ट भनेर फगत त्यो लब्धाङ्कमा मार्कसिटमा मात्रै उपलब्धि खोज्ने र यति गऱ्यो भने तिमीलाई साइकल किनिदिन्छु, यति गऱ्यो भने तिमीलाई फलानु खेलाना ल्याइदिन्छु भनेर त्यो मात्रै उपलब्धि भन्ने ठानिन्छ। जीवनमा त त्यो मात्रै त होइन, त्यो त अत्यन्तै सानो र साँगुरो इकाइ हो। हामीले पहिले पनि कुरा गरेका थियौँ, किताबी पढाइ भने त 10% मात्रै हो, बाँकी त जीवनमा कैयौँ ठुलो यात्रा छ। त्यो कुरा, त्यो संस्कार, त्यो सृजनात्मकता, त्यो खोज, त्यो उद्बोधन त्यति बेलैदेखि त्यो जन्मदिनसँग जोडिदियो भने के हुन्छ?
अत्यन्तै शुभ हुन्छ। किनभने यो जुन हाम्रो यो किताबी पढाइ छ नि, यो कहाँबाट यो मानसिकता आयो भने यो जागिर खाने मानसिकता हुन्छ नि। मैले गएर कुनै ठाउँमा यति पढेँ भने चाहिँ यस्तो जागिर पाउँछु, किनभने त्यहाँ चाहिँ सर्टिफिकेट माग्छ होइन, प्रमाणपत्र नभइकन जागिर खान पाइन्न। तपाईँले कति पढ्नु भएको छ जाने बित्तिकै तपाईँले आफ्नो सर्टिफिकेटहरू त दिनु पऱ्यो, प्रमाणपत्र दिनु पऱ्यो, त्यो नभइकन त प्रवेश नै पाउनुहुन्न नि। त्यसकारण यो जागिरे मानसिकताले गर्दाखेरि हामीले यति पढ्नै पर्छ, तिमीले राम्रो गर्नै पर्छ, अरू काम छोडिदेऊ, अरू तिमीलाई के के मन लाग्छ त्यो नगर, जस्तो खेल
त्यसले बाधा सिर्जना गर्छ,
बाधा सिर्जना गर्छ नि। तिमीलाई खेल्न मन लाग्छ तर तिमी खेल्न चाहिँ नजाऊ, पढाइमा ध्यान देऊ न। अहिले तिम्रो खेल्ने बेला होइन, अहिले त पढ्ने बेला हो। हेर, पढाइ राम्रो हुनुपर्छ, राम्रो नम्बर ल्याउनुपर्छ। किन भन्छौँ भने पछि जागिर पाउँदैन होला भनेर। होइन भने हेर्नुहोस् त, अब कुनै ठाउँमा तपाईँले आफ्नो बिजनेस गर्नु पर्यो, व्यापार गर्नलाई कुनै प्रमाणपत्र चाहिन्छ र? एउटा गीत गाउनु पर्यो, गीत गाउन तपाईँलाई प्रमाणपत्र चाहिन्छ? सङ्गीत बजाउनु पर्यो, तपाईँले बाजा बजाउनु पर्यो, त्यहाँ प्रमाणपत्र चाहिन्छ र? चाहिन्न। त्यहाँ त तपाईँको कला चाहिन्छ, सृजना चाहिन्छ, तपाईँको क्षमता चाहिन्छ, योग्यता चाहिन्छ, तपाईँभित्रको प्रतिभा खुलेको हुनुपर्छ। तर पढाइमा त्यस्तो केही हुनु पर्दैन। किताब पढ्नको लागि कुनै प्रतिभाको कुरा आउँदैन, रटान भए पुग्यो,
रटान र स्मृति, जम्मा दुईटा कुरा।
त्यति कुरा भए पुग्यो। त्यसबाट आफ्नो प्रतिभा बाहिर प्रकट हुँदैन। त्यही भएर हामीले के भन्यौँ भने जन्मदिनको दिन त्यत्तिकै जन्मदिन मनाएर हुँदैन। त्यत्तिकै आयो तिमी यो वर्ष यति वर्ष पुग्यौ ल आज चाहिँ जन्मदिन मनाउने भनेर खुसी मात्रै मनायौँ
यति वर्ष पुग्यो, यतिवटा क्यान्डल गाडा भनेर
यति यसले चाहिँ जीवनमा सार्थकता लिएर आउँदैन। उसलाई योजना बनाउन दिने, उसलाई गर्न दिने काम, तिमीले यो वर्षभरि के के गर्यौ, कुन कुन क्षेत्रमा के के गर्यौ, त्यो पढाइ मात्रै होइन अरू क्षेत्रमा के के गर्यौ र भावी आउने वर्षमा के के गर्ने योजना छ भन्ने बित्तिकै व्यक्ति फैलिन्छ। अब उसका प्रतिभाहरू प्रकट हुन थाल्छन्, उसले नयाँ नयाँ सिर्जना गर्न थाल्छ। मैले यो साल यो सिर्जना गरेको थिएँ, अब नयाँ सालमा म यो गर्छु। ऊ आफ्नो जुन पढाइको जुन विषय छ, विषयभन्दा पनि बाहिर गएर पनि उसले धेरै कुरा गर्न सक्ने अवसर उसलाई प्राप्त हुन्छ। त्यसैले पुरा फ्री छोडिदिने। फेरि उसलाई चाहिँ हामी यो गर्छौँ कि तिम्रो उपलब्धि भनेको चाहिँ पढाइ मात्रै उपलब्धि हो, त्यसरी उसलाई घेराबन्दी गर्न खोज्छौँ।
पढाइ अथवा त्योभन्दा अलिकति बाहिर गयो भने स्कुलमा एक्स्ट्रा करिकुलम एक्टिभिटिजमा कविता छ भने कविताको पुरस्कार, फुटबल छ भने फुटबलको पुरस्कार, त्यो पनि विभूषण र पुरस्कारसँगै जोडिदिइहाल्छौँ, त्योभन्दा बाहिरको त पक्षै छैन।
त्यसो गर्नुहुन्न, उसलाई पूर्ण रूपमा स्वतन्त्र छोडिदिने। बाबु तिमीलाई के गर्न मन लाग्छ, कुन क्षेत्रमा राम्रो गर्न मन लाग्छ त्यही गर, तिम्रो खुसी, तर उपलब्धि चाहिँ हुनुपर्छ, तिम्रो योजना पनि हुनुपर्छ र योजना अनुसारको उपलब्धि पनि हुनुपर्छ। त्यो भएपछि र तिम्रो उपलब्धिहरू तिमीले जस्तो भनौँ न, यो वर्ष उसले योजना बनायो, हामीले उसलाई प्रोत्साहित गर्न सक्छौँ। तिम्रा योजनाहरू यदि सफल भए, तिमी पूर्ण रूपमा आफ्ना योजनामा सफल भयो भने तिम्रो बर्थडे यो हिसाबले मनिन्छ। यसरी अझ धुमधामसँग अरू भव्य रूपमा तिम्रो बर्थडे मनाउने, तिम्रो जन्मदिन चाहिँ जन्मोत्सव चाहिँ विशेष प्रकारको हुन्छ भनिदियो भने अरू उसलाई हौसला हुन्छ, अरू राम्रो गर्छ। हामीले बच्चादेखि नै राम्रो गर्ने परिपाटी बसायौँ भने यो व्यक्ति कहिल्यै कुलतमा जाँदैन। अहिले कुलतको जति समस्या छ नि, योजनाविहीन मस्तिष्क, जसलाई मन छ तर योजना छैन, उसँग क्षमता छ तर के गर्ने भन्ने थाहा छैन, यसले मानिसलाई कुलततिर लिएर गएको छ। यदि हामीले उसलाई वर्षभरि गर्ने कार्यक्रम दियौँ भने उसले त्यो गर्न थाल्यो भने कहिल्यै छोराछोरी कुलत।
जस्तो त्यो काम भनेको अन्यलता हुनसक्छ दर्शकहरूलाई, बालबालिकाहरू बुवा आमा छेउमा बसेर हेरिरहनु भएको छ भने यहाँहरूलाई पनि हुनसक्छ, सानो सानो कुराहरू हुन सक्छन्। त्यो भनेको यदि सहरमा डेरामा बस्छ भने डेरामा बस्ने त्यो घर कति तलाको छ, त्यो घरमा को को समुदायका कस्ता कस्ता बस्छन्, त्यहाँ बस्ने बालबालिका कहाँ कहाँ पढ्छन्, त्यहाँ खानेपानीको समस्या छ कि विद्युतको छ कि लोड सेडिङ के छ, त्यो के कारणले भयो, अत्यन्तै आधारभूत। समाज सिक्नु भने त ठुलो भीमगाया कुरा सिक्नु पर्दैन नि। म भएको जिल्ला कुन हो, म भएको नगरपालिका कुन हो, म बस्ने वडा कुन हो, म बस्ने गाउँ को हो, त्यति आधारभूत कुरा एसएलसी पढ्न सक्ने विद्यार्थीलाई पनि अहिले सिकाइएको हुँदैन। त्यो सिकाएर जान्ने पनि होइन, त्यो संस्कारले सिक्ने हो नि त। समाज सिक्नु भने त त्यो पुस्तक सिक्नु मात्रै होइन नि। अमेरिका र वासिङटन, सिडनी र न्युयोर्क मात्रै जानेर त भएन नि। आफ्नो छिमेक जानिएन, आफ्नो समाज र पर्यावरण जानिएन भने त के जाने अब र? हो, त्यो सिक्ने नै ठुलो उपलब्धि होला नि।
बिल्कुल, त्यो जीवन सिक्ने हो। आफ्नो परिवेश, आफ्नो वरिपरि जे छ उसलाई हेर्छ र त्यो भित्रबाट उसले आफ्नो बाटो खोज्छ। किनभने सबै कामको लागि सबै मानिस योग्य हुँदैनन्, गर्न पनि सक्दैनन्। कुनै पनि व्यक्तिसँग उसँग विशेष प्रकारको प्रतिभा हुन्छ। हामीले उसलाई खुला छोडिदियौँ भने उसको प्रतिभातिर नजानिदो हिसाबले अगाडि बढिरहेको हुन्छ, थाहा पनि हुँदैन।
उसले हेर्ने कार्टुनको पनि कुन प्रकारको कार्टुन छ, विज्ञानमा आधारित छ कि आध्यात्मिक रामकृष्णको हेर्दैछ कि मोटु पातलु हेर्दैछ कि अर्को अब डोरेममदेखि लिएर के हेरिरहेछ, त्यसले पनि के सन्देश दिन्छ भन्ने हुन्छ। त्यसलाई पनि कसरी नहेराउने भनेर गाइड पनि कसरी गर्ने, बलात् त फेरि केही पनि गर्नु भएन,
गर्नै पर्दैन। उसले जे हेर्छ त्यसबाट यसको प्रतिभा कहाँ लुकेको छ थाहा हुन्छ, यसको बाटो कुन हो, यसको पथ कुन हो थाहा हुन्छ।
उसले कुन विषयमा कति प्रभावित हुन्छ भन्ने कुरा।
त्यसकारण उसको पथ पत्ता लगाउनलाई पनि यो उसलाई चाहिँ स्वतन्त्र छोड्नुपर्छ र काम गर्न दिनुपर्छ। पुरा पुरा काम गर्ने, बाबु तिमीलाई जे रुचि छ तिमी आफ्नो प्रकारले योजना बनाऊ भनेपछि त उसको राजी, उसको त्यो खोज, उसको आफ्नो भित्रको अन्तसको खोज बाहिर प्रकट भइहाल्छ नि, उसको प्रतिभा बाहिर निस्किन्छ, उसको जे बीज थियो भित्र त्यो बीज प्रस्फुटन हुन थाल्छ। त्यसैले उसलाई स्वतन्त्र छोड्ने, खोज्न दिनु उपयुक्त हुन्छ। आफूले नगर्ने, यो काम गर्न हुन्छ, यो काम गर्नुहुन्न, यो काम गर्यो भने धेरै फाइदा हुन्छ, यो काम गर्दा त्यति धेरै फाइदा हुँदैन भनेर आफूले उसलाई फाइदा बेफाइदाको कुरा नबताउने। मेरो लागि नै बेफाइदा हो, उसले त्यही काम गरेर मैले मेरो सोचभन्दा बढी फाइदा लिन सक्छ नि। मानिसको प्रतिभा जेमा छ उसैबाट त्यो विकसित हुन्छ, त्यसैले हुन दिनुपर्छ।
फाइदा बेफाइदा त हामीले लाभ र हानि, जागिरी मानसिकता, रकमी उपलब्धिहरूलाई जोड्यौँ नि। त्यो थोपर्न थाल्यौँ एउटा सुलभ बाल र एउटा कोरा कागजमा भने त त्यस पछाडि त त्यो बोझले उठ्नै सक्दैन नि।
त्यही हो मूल कुरा। हाम्रो शिक्षा, हाम्रा अभिभावकहरूको मानसिकता जागिरे मनस्थितिबाट मुक्त हुनुपर्छ। यो जागिरे मनस्थितिले हामी विकसित भएनौँ, फैलिन सकेनौँ, खुम्चियौँ, हामीलाई खुम्च्यायो, कारण यही नै हो। यसबाट मुक्त हुनुपर्छ।
र त्यसो गर्यो भने त्यस पछाडि उसले त्यो जन्मोत्सव यो वर्ष अहिले 5 वर्षको छ भने उसले अर्को पालिसम्म नै अरू उद्देश्य हुँदैन, मेरो जन्मोत्सव अझ भव्य हुन्छ, म झन् धेरै साथीहरूलाई आमन्त्रण गर्न सक्छु, झन् ठुलो केक काटिन्छ होला, झन् बढी उपहार आउँछ होला भन्ने मोह हुँदाहुँदै पनि त्यो रूप हो, तर सारमा उसले ती उपलब्धिहरू गणना गर्न थाल्छ, त्यसका क्रमहरू आयामहरू बढाउन थाल्छ।
विषय नै परिवर्तन भयो नि त। पहिला चाहिँ के हुन्थ्यो भने जन्मदिन किन मनाइन्थ्यो भने म यति वर्ष पुगेँ त्यसकारण जन्मदिन मनाइन्छ, होइन? विषय के थियो भने आफ्नो एक वर्ष सिद्धिनु चाहिँ विषय थियो, एक वर्ष छुट्नु विषय थियो, एक वर्ष खर्च हुनु चाहिँ विषय थियो पहिला। अब त्यस्तो विषय भएन। अब उसको जन्मदिनको विषय चाहिँ उपलब्धि भयो। उसले जे जीवनमा उपलब्धि गर्यो त्यो उपलब्धिको कारणले चाहिँ मेरो जन्मोत्सव मनाइँदैछ। यो जन्मोत्सव नभएर मेरो उपलब्धिको वार्षिक उत्सव हो, यो रूपमा उसले लिन्छ नि। बिस्तारै परिवर्तन हुन्छ, विषय परिवर्तन हुन्छ र विषय परिवर्तन गर्नुपर्छ। जन्मिएर फेरि यो जन्मिएको दिनलाई मात्रै, म एक वर्ष पुगेको दिनलाई मात्रै मैले आधार माने भने मेरो विकास हुँदैन। मेरो कर्मलाई आधार मान्नुपर्छ। मैले एक वर्षभित्र के गरेँ, म जन्मिएको दिन आज हो भने अर्को सालको यही दिनसम्म मैले के उपलब्ध गरेँ त? आफ्नो उपलब्धिलाई उसले देखाउन सक्ने वातावरण बन्नुपर्छ। यो बन्यो भने यसको उद्देश्य फरक भयो। अब उसको चाहिँ वार्षिक उपलब्धि, आफूले गरेको कामको समीक्षा गर्ने र अरू नयाँ काम कसरी गर्ने भनेर योजना बनाउने उत्सवको रूपमा जन्मदिन विकसित हुन्छ।
र त्यो फेरि यस्तो गरे पनि भयो, त्यो उत्सवका क्रममा उसले कम्तीमा चलचित्रै हेऱ्यो भने पनि कुन कुन चलचित्र हेऱ्यो, हेरेका मध्ये त्यो वर्षको सबभन्दा उत्कृष्ट उसलाई राम्रो लागेको चलचित्र के र त्यहाँबाट के सिक्यो, त्यो कुरा उसले भन्न सक्यो भने, चित्रमा रुचि छ भने उसले त्यो वर्षभरि बनाएका, स्कुलकै प्रयोजनका लागि बनाएका, आफ्नो निजी प्रयोजनका लागि बनाएका चित्रहरूमध्ये पनि राम्रा 5-7 वटा प्रतिनिधि के उसले त्यो सङ्कलन गरेर देखाउन सक्छ त्यो उत्सव मनाउनु अगाडि। अथवा उसले अब ह्यान्डराइटिङ सुधार गर्ने पनि हुनसक्छ। अघिल्लो वर्ष, एक वर्ष अगाडि जन्मोत्सव मनाउँदा उसको त्यो लेखाइ कस्तो थियो र अहिलेको लेखाइ कस्तो भयो, त्यसलाई पनि सुधारको मानक बनाउन सक्छ।
कुनै पनि विषय
जुनसुकै यो विषयमा मैले यति मार्क्स ल्याउँथेँ भने अब यति ल्याएँ, यो पनि एउटा सुधार भयो। अथवा मैले मम्मीलाई ग्लास मोल्न पहिले सिकाउँदैन थिएँ, आफ्नो खाएको थाल उल्टै छोडेर जान्थेँ, अहिले म मोल्ने भएँ, त्यो पनि उपलब्धि भयो। मैले कुचो लगाउन सघाउने भएँ। कति साना साना विषयमा हामीले कति धेरै उपलब्धि हासिल गर्छौँ नि।
बिल्कुल, यहाँ चाहिँ के हुन्छ भने किताब मात्रै पढ्दैन, यहाँ जीवन पढ्न थाल्छ। जब मानिस आफ्नो स्वतन्त्रतापूर्वक आफ्नो योजना बनाउन थाल्छ, आफ्नो काम छनौट गर्न थाल्छ, उसले जीवन पढ्न थाल्छ। किनभने जिम्मेवारी पर्यो कि योजना मैले बनाएको हो नि, मेरो बुवाले भनेर, मेरो आमाले भनेर उहाँको निर्देशनमा मैले योजना बनाएँ भने चाहिँ उहाँसँग सोध्न जान्छु, होइन, यो भनेको के हो, यो भनेको हो, के गर्ने, म के गर्ने, अब कहाँ जाने सोध्न थाल्छु। तर मेरो आफ्नो खुसीले, मेरो स्वेच्छाले मैले विषय छनौट गरेको छु र आफैले योजना बनाएको छु भने म बुवा आमालाई सोध्दैन, पुरै जिम्मेवारी मेरो टाउकामा पर्यो नि। अब त्यसलाई कसरी राम्रो बनाउने मेरो जिम्मेवारी हो। मानिस बच्चैदेखि जिम्मेवार बन्न थाल्छ र आफ्नो जिम्मेवारीप्रति अत्यन्तै सजग हुन्छ र यसले जीवन पढ्छ, यसले किताब मात्रै पढ्दैन, जीवन पढ्नुपर्छ।
हुन्छ, आजको श्रृङ्खला यहीँ तुर्याउँ। भोलिको श्रृङ्खलामा चाहिँ त्यो जन्मोत्सवमा गरिने क्रियाकलापहरू, जन्मोत्सवमा जहाँ केक, अहिले त सामान्यतया मान्छेले केक काट्छ, त्यस पछाडि क्यान्डल राख्छ, सुरुमा क्यान्डल बाल्छ, त्यस पछाडि फुकेर निभाउँछ अनि केक काटेर खान दिन्छ। यो कहाँबाट सुरु भयो भन्ने प्रश्न सबैलाई थाहा छ, तर किन हो त्यो गर्दा के उपलब्धि के न उपलब्धि, त्यो विषयमा चर्चा गरौँला। आजलाई जीवन विज्ञानको श्रृङ्खला यति नै, आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।